म चाहिँ आज यो किताबभित्र मेरो 24 पेज छ हैन, त्यो भित्र नभएको कुराहरू भन्ने प्रयास गर्छु। करिब 2 वर्ष अगाडिको कुरा हो, मलाई एउटा अनसेभड नम्बरबाट कल आयो हैन। पिएचडीको लगभग अन्तिम अन्तिम अवस्थामा थिएँ, कहिले बेल्जियम, कहिले कोसेटप्पु र कहिले काठमाडौँको बसाइ मेरो बराबर मिलाएर हुन्थ्यो। म काठमाडौँ भएको बेला थियो। फोन उठाउँ कि नउठाउँ, त्यही बिचमा मैले वाइल्ड केयर नेपाल भन्ने संस्था सुरु गरेको थिएँ। विद्यार्थीहरूको धेरै फोन आउँथ्यो र उहाँहरूलाई गाइड गर्न म आफै विद्यार्थी थिएँ, मलाई अलिकति गाह्रो हुन्थ्यो, समय दिन सक्दिनँ कि भनेर नचिनेका नम्बरहरू उठाउन म डराउँथेँ। अनि त्यस्तैमा मैले उठाएँ है। अनि उतापट्टि हुनुहुँदो रहेछ दधि सापकोटा सर। उहाँले फोन गर्नुको कारण भन्नुभयो, मलाई डर लाग्यो किनभने म त एकदमै सानी छु। जीवनी लेख्ने कुरा गर्दै हुनुहुन्थ्यो, जीवनी लेख्ने उमेर मेरो भएको छैन। केही अग्रजहरूको नाम लिनुभयो, त्यस पछाडि झन् डराएँ, यो त सम्भव हुँदैन मबाट भने। त्यसपछि फेरि उहाँले जोड्नुभयो, दुई तिनजना मेरा अग्रजहरूको नाम लिएर उहाँहरूले दिनुभएको तपाईँको नम्बर भनेपछि मैले उहाँलाई एक किसिमको स्वीकृति दिएँ, ठिक छ आउनुहोस्, कुरा गरौँ, कुरा गर्दैमा केही बिग्रदैन, लेख्नै पर्छ भन्ने छैन, कुरा गरौँ, चिन्ने मौका मिल्छ, मन परे राख्नुहोला, मन नपरे हाम्रो चिनजान हुन्छ, ठिकै छ भनेर त्यति कुरा भयो। त्यसको एक महिनाभित्रमा, करिब करिब एक महिनाभित्रमा उहाँ र मेरो भेट भएर हामीले 4 घन्टा बसेर कुराकानी गऱ्यौँ। त्यस पछाडि मलाई लाग्छ उहाँले केही समय पश्चात तपाईँको स्टोरी मलाई मन पर्यो, लेखेको छु, मन पर्यो भन्नुभयो होइन। साँच्चै मैले उहाँलाई यो कुरा सेयर गरेको छैन। उहाँले मलाई म्यासेज गर्दा मलाई लाग्यो उहाँ त कस्तो मक्ख बनाउनु हुँदो रहेछ, कतिजनालाई इन्टरभ्यू लिनुभएको छ, सायद सबैलाई त्यही लेख्नु भएको छ भने थाहा छैन कतिजनालाई भन्नुभयो होइन। उहाँले भन्दा दुई चारजना मध्ये मलाई तपाईँको पनि मन पर्यो भन्नुभएको थियो। अनि साँच्ची नै हो कि ख्याल ख्याल हो जस्तो लागिरहेको थियो। त्यसपछि म मेरो पिएचडी डिफेन्स यही वर्ष गरेको, प्यारिसमा उहाँलाई भेट्ने एउटा प्लानिङ थियो। प्लानिङ हुँदा हुँदै पनि सकिएन होइन, त्यो रह्यो होइन। र दोस्रोचोटि भेटेको भनेको मैले यो किताबको विमोचन कार्यक्रम काठमाडौँमा। त्यस पछाडि उहाँले मेरो समय हेरेर जुन टाइम दिनुभयो नि, साँच्चै ढाँट्नु भएको रहेछ जस्तो चाहिँ त्यति बेला लाग्यो है मलाई, आज भन्दैछु मैले। अब यो मान्छेको जीवन भनेको सिकाइको क्रम हुँदो रहेछ। यो किताबको म कान्छी पात्र हो। अहिलेको मेरो परिचय एउटा केही समयको लागि ज्ञानिकाको कान्छी पात्रको रूपमा थपिएको छ। सिक्ने क्रमहरू छ। मैले यो किताबमा सबैको त पढिसक्न भ्याएको छैन, केही पढेको छु, एकदमै धेरै सिक्न पाएको छु होइन। अघि हाम्रो विष्णु दाई भर्खर बाहिर निस्किँदै हुनुहुन्छ, रमा मिश्र सर अनि म्याडम भन्नुभएको थियो होइन। यसमा उहाँको केही पनि दोष छैन। दोष के हो भने उहाँहरूलाई म्याडम भन्ने बानी नै छैन क्या यो क्षेत्रमा, म्याडमहरू नै हुनुहुन्न धेरै, अनि उहाँहरूलाई सरै भन्न आउँछ कि। हामी पनि अहिले हेरौँ होइन, हलमा कति म्याडमहरू छौँ होइन। मलाई याद आउँछ जिरो पोचिङको यहाँ को को हुनुहुन्थ्यो 2013मा जब जिरो पोचिङ घोषणा हुँदै थियो यही हलमा, म मात्रै एउटा महिला उपस्थिति थिएँ र बोलाएर आएको थिइनँ कि म पनि सुनौ न के भन्छन् भनेर आएको थिएँ क्या त्यो बेला, मलाई बोलाइएको थिएन। र सबै पुरुष पात्रहरू, कोही महिला मैले देखाएको थिइनँ। झन्डै 150 जनाको उपस्थिति खचाखच उभिएर थियो त्यहाँ, मान्छे भरि भराउ थियो यो हलमा, र एकजना महिला देखेको थिइनँ। नबोलाइकन म आएको एकजना उपस्थिति मेरो मात्रै थियो, म पनि पछाडि बसेर उभिएर के भन्नुहुन्छ त सुनेको थिएँ कि। र यसरी नै सुरु भयो। र अघि हाम्रो विष्णु दाईले मलाई पिएचडीको टाइममा मैले यो मलाहा बिरालोमा अध्ययन गरेको हो। मैले भनिहालेँ म किताबमा भएको कुरामा धेरै जाँदिनँ। र एउटा कुरो के भएको छ भने 4 घन्टा मैले जति बोलेँ त्यसमा धेरै कैँची चलाइएको छ र पनि 24 पेज भएको रहेछ। कैँची धेरै चलाइएको छ। मलाई दुःख लागेका कुराहरू त्यहाँ छन्, मैले एप्रिसिएसन गरेका कुराहरूमा कैँची चलाइएको छ। फेरि हर्कमान दाईको नाम मैले लिएको छु एउटा राम्रो प्रसङ्गमा, त्यो नाम छुटेको छ त्यहाँनिर गएर होइन। त्यो चाहिँ अब अलिकति नअट्ने भएर पनि होला होइन, छोटाउनु पर्ने पनि बाध्यता होला, त्यो आफ्नो ठाउँमा छ। तर कस्तो भयो भने मैले विभिन्न स्पेसिसहरूमा मतलब जीवजन्तुहरूमा काम गरेँ र केमा बढी गरियो त्यसले चाहिँ अर्थ राख्दो रहेछ होइन, त्यसले चाहिँ अर्कोलाई स्याडोमा राख्ने पनि हुँदो रहेछ। र नेपालमा मलाहा बिरालो, फिसिङ क्याट भन्छौँ, मलाहा बिरालोमा 2012मा फिल्ड सुरु गर्दा हर्कमान दाईले मलाई साथ दिनुभएको थियो र 2021को पिएचडीको फिल्ड मलाहा बिरालोमा नै सुरु गर्दाखेरि विष्णु दाईले साथ दिनुभएको थियो होइन। उहाँहरूबाट मैले धेरै सिक्न पाएको छु। अब यहाँ अहिले एनटिएनसीको टेक्निसियन भाइहरू हुनुहुन्न, त्यो प्रसङ्गहरू छन् किताबभित्र पनि, उहाँहरूबाट पनि मैले धेरै सिकेको छु। अथवा कति टेक्निसियनहरूसँग त हामीले सँगसँगै सिकेका छौँ कि सँगसँगै सिकेका छौँ, पहिला सँगसँगै बिगारेका छौँ अनि सुधारेका छौँ, त्यस्तो अनुभवहरू धेरै छ। यहाँ मैले देख्छु केही गाइड पेसामा हुनुहुन्छ होइन, मेरा प्रसङ्गहरू पढ्दा लाग्दो हो त्यति फिल्ड त हामी सधैँ जान्छौँ होइन, त्यो फिल्ड त हामी सधैँ जान्छौँ, हामी सधैँ हिँड्छौँ, गाइडको काम त हाम्रो पेसा नै हो, यो के ठुलो कुरा हो र भन्ने लाग्ला। तर म यहाँ चाहिँ एउटा एकाडेमिकको हिसाबले पनि प्रतिनिधित्व गरिरहेको भएर अलिकति मलाई यसमा थप्न मन लाग्यो। हामी रिसर्चरहरू फिल्ड जान्छौँ होइन, हाम्रो मल्टिटास्किङ हुन्छ, हामी फिल्ड मात्रै गएर पुग्दैन। हामीले प्रस्तावना सुरु गरेदेखि, हाम्रो रिसर्चको डिजाइन गरेदेखि त्यही अनुसारको डेटा कलेक्सन गरिसके पछाडि त्यसलाई एनालाइसिस गर्ने र अन्तर्राष्ट्रिय जर्नलमा प्रकाशित गर्नेसम्मको हाम्रो जिम्मेवारीहरू धेरै हुन्छ। त्यो भएर हामी चाहँदा चाहँदै पनि धेरै जान त सक्दैनौँ। तर के चाहिँ अर्थ राख्छ भने रिसर्चरहरूले एउटा सिस्टमेटिक भएर एउटा ग्रिडमा होइन गर्नुपर्ने कामहरू हुन्छ र विशेष स्थानलाई चाहिँ तोकेर गर्नुपर्ने कामहरू हुन्छ जुन गाइडहरूले गर्नु हुँदैन होइन। रिसर्चरहरूलाई यहाँ डोमाजी हुनुहुन्छ, डोमाजीको एउटा डकुमेन्ट्रीमा म पनि एउटा सहयोगीको भूमिकामा छु, अथवा भनौँ डोमाजीले चाहिँ एकजना गाइडले, नेचर गाइडले चाहिँ रिसर्चरलाई कसरी सपोर्ट गर्नुहुन्छ भन्ने खालको हामीसँगै जोडिन अवसर पायौँ होइन। यो अघिल्लो वर्ष मात्रै यो PBS television, American टेलिभिजनबाट प्रसारण भएको थियो त्यो डकुमेन्ट्री, त्यो पनि मैले यहाँ सम्झन चाहेँ। र यो गाइडको होइन, गाइडको नेचर गाइडदेखि लिएर यो शिक्षण पेसामा हुने धेरै अथवा फिल्डमा खटिने सबैको चाहिँ यो मास्टर्स गर्दै गर्दा, पिएचडी गर्दै गर्दा जो चाहिँ अध्ययनमा लाग्नुहुन्छ उहाँहरूलाई चाहिँ एकदमै साथ चाहिन्छ र सबैले साथ गरिरहनु भएको छ। धेरै नराम्रा प्रसङ्गहरू ज्ञानिकाभित्र छन्, 24 पेजभित्र मैले मेरो म पात्रकोलाई लिएर भनेको छु। र मलाई सम्झना छ कम्तीमा 5-7 जनाले त म म भन्नुहुनेछ, त्यो पढ्दै गर्दा नाम खुलाएको छैन मैले होइन। कतिपय राम्रो कुराको चाहिँ नाम खुलाएको चाहिँ त्यहाँ कैँची चलाइएको छ, नराम्रो प्रसङ्गमा मैले उहाँलाई इन्टरभ्यूमा पनि नाम लिएको छैन। यो चाहिँ कस्तो छ भने जेन्डर पर्सपेक्टिभ हामीले महिलाहरूलाई लिएर कस्तो हुन्छ त होइन। विशेष गरी अघि नै हाम्रो बासु ढुङ्गानाजीले चाहिँ जोडिसक्नु भएको छ होइन। हामी श्रीमान श्रीमती नै एउटै क्षेत्रमा हुँदाखेरि फाइदा आफ्नो ठाउँमा होला नि, बेफाइदा पनि मैले भोगिरहेको छु होइन, भोग्दै आएको हो। र कस्तो भने कहिले एउटाको छायामा अर्को पर्ने, म आफैले गरेको अनुसन्धान, मलाहा बिरालोको अनुसन्धानले गर्दा मैले गरेको बाघको रिसर्च, हात्तीको रिसर्च छायामा परे जस्तै मेरै घरमा दुईजना एउटै सेक्टरमा हुँदाखेरि श्रीमानले गरेको कामले गर्दाखेरि श्रीमतीको काम ओझेलमा पर्ने होइन। र त्यही बिच हुँदाहुँदै पनि आफ्नो चुनौतीलाई स्वीकार गर्दै कसरी अगाडि बढ्यो भन्ने कुराहरू पनि छन्। र साँच्ची पनि धेरैजनाको साथ सहयोग नभइकन म यहाँ आइसकेको छैन होइन। मैले सम्झिनु पर्ने कुरा मान्छेहरू, व्यक्तित्वहरू धेरै हुनुहुन्छ, म एकदम सम्झिन्छु, सम्झिन चाहन्छु, पल पलमा सम्झिरहेको हुन्छु होइन। त्यसको एउटा अर्थ राख्छ नै। र के हुँदो रहेछ भने नकारात्मक कुराहरू बिक्दो रहेछ क्या होइन। म चाहिँ त्यो दिन हामी एकदम भावुक भएर मेरो त आँखाबाट आँसु पनि आएको थियो। धेरै प्रसङ्गमाहरू कुरा गऱ्यौँ अनि त्यसपछि मैले उहाँलाई एउटा रिक्वेस्ट पनि गरेको थिएँ, हामीले समाजलाई भाँड्नु हुँदैन। त आज मैले इन्टरभ्यू दिँदै गर्दाखेरि एउटा प्रसङ्गमा बोलिरहेको छु, 3 महिनापछिको रमा मिश्र अर्कै हुनसक्छ, त्यो पनि विचार गरिदिनुहोस् हजुरले। र यो कुराहरू विचार गर्दै गर्दा यो 2 वर्ष पछाडि किताब आउँदा त्यही भित्रका कुराहरू पनि मलाई सामान्य लाग्छन् अब होइन। सामान्य हामीले सिकिसक्यौँ, त्यस पछाडि नि कति सिकिसक्यौँ। र अस्ति मैले ज्ञानिकाको प्रसङ्गमा जब काठमाडौँमा उद्घाटन हुँदा भनेको थिएँ, 21 जनाको यहाँ चाहिँ नाम छ, 21 जनाको जीवनी छ, संरक्षणलाई लिएर लेखिएका कथाहरू छन्, र यो 21, एउटा 21 होइन, अर्को 5वटा 21, अझ त्योभन्दा बढी 21 चाहिँ भेट्न सजिलै सकिन्छ। धेरै अग्रजहरू हुनुहुन्छ, धेरै मोटिभेटिङ फ्याक्टरहरू छन् होइन। अघि अहिले यहाँ सुन्दा त मलाई त अझ धेरै हुनुहुन्छ जस्तो फिल भयो होइन। हामीलाई त थाहा नै छैन जस्तो आर्मी सुरक्षाको क्षेत्रमा चाहिँ कति हुनुहुन्छ त, कसरी गर्नुभएको छ त, सबैका आफ्ना कहानी छन् होइन। त्यो कुराहरू समेट्न सकिन्छ। र अलिकति म चाहिँ मेरो किताबमा मलाहा बिरालो देखाइए पनि मलाहा बिरालाको पनि खासै धेरै कहानी छैन कि, अरू अरू के के सोध्नुभयो अनि म भन्दै बग्दै गएँ अनि यस्तो काट्नु भयो कि त्यहाँ त मलाहा बिरालो नै छैन होइन। त्यही भएर थोरै मलाहा बिरालोमा म जोड्न चाहेँ यहाँनिर। म चाहिँ एउटा भनौँ न अपर्च्युनिटीको रूपमा राष्ट्रिय प्रकृति संरक्षण कोष यहीँ एउटा तालिममा आएको थिएँ, ग्रिफिथ युनिभर्सिटीको चाहिँ एउटा ट्रेनिङमा जोडिएको थिएँ। लक्किली ग्रिफिथ युनिभर्सिटीको जुन टोली हुनुहुन्थ्यो उहाँ प्रोफेसरको श्रीमान श्रीमतीसँग मैले हिजो एउटा डिनर पनि गरेको थिएँ। उहाँ अहिले अस्ट्रेलियाबाट बिलङ गर्नुहुन्छ र अहिले नेपाल आउनु भएको छ अनि सायद एक दुई दिनमा चितवन पनि आउनुहुन्छ उहाँहरू। त्यो ट्रेनिङ चाहिँ अलिकति मेरो लागि टर्निङ पोइन्ट भएको थियो होइन। दिनभरि हामी 18 किलोमिटरसम्म पनि हिँड्थ्यौँ। हिँडेर आउँदाखेरि जुन खालको मोटिभेसन हुन्थ्यो, आफूले आफूलाई चिन्ने मौका पनि मलाई मिलेको थियो। त्यही सिलसिलामा झर्कमान दाईसँग भेट भयो अनि अब मलाई थेसिस गर्नुपर्ने प्रेसर थियो, थेसिस केमा गर्ने भन्ने कुरा भयो र एउटा सम्भावनाको रूपमा चाहिँ एनटिएनसीसँग र यही संस्थासँग चाहिँ यो मलाहा बिरालोमा एउटा प्रोजेक्ट थियो र त्यो प्रोजेक्टसँग जोडिने अवसर पाएँ मैले र त्यसमा नै थेसिस गरेको हो सुरुको चरणमा। र कस्तो फिलिङ भयो भने मैले त गरेँ, हामी 3 महिना कहिले टेन्ट पनि लगायौँ भित्र, कहिले बाहिर बस्यौँ, मिलाएर गऱ्यौँ होइन। र चितवन नेसनल पार्कभरि वेटल्यान्ड साइट्समा क्यामेरा ट्र्यापिङ गर्दै गर्दाखेरि हर्कमान दाई मसँग सधैँ हुनुहुन्थ्यो सँगै र धेरै कुराहरूको अभाव थाहा भयो क्या मलाई। अब कस्तो भने थोरै फिसिङ क्याट छ, जस्तो हामी नेपालमा बाघ यति भन्छौँ, बाघको सङ्ख्या बरु धेरै छ, फिसिङ क्याट त्यति कम छ। एकजना पत्रकारले भन्दै हुनुहुन्थ्यो कपिलवस्तुबाट अस्ति मलाई फोन गरेर, म्याम यहाँनिर अलिकति बढी काम गर्नु पऱ्यो फिसिङ क्याटमा भनेर। र उहाँले के पनि भन्नुभयो भने म्याम मैले कति बाघको फोटो खिचेँ, फिसिङ क्याटको दुर्लभ छ, एकदमै कम खिचेको छु होइन। त्यो महत्त्व बुझ्नु भएको छ। र जब मैले चाहिँ मास्टर्स गरिसकेको थिएँ त्यस पछाडि बिचमा अरू प्रोजेक्ट्सहरूमा पनि जोडिने अवसर पाएँ, जोडिएँ। गर्दाखेरि जुन रिजल्ट्स आयो, एउटा कि इन्फर्मेन्ट सर्वे गरौँ भने सौराको गाइडहरू सबैलाई भेटेर चाहिँ क्वेसनएयर गर्दाखेरि फिसिङ क्याट त धेरैले देख्नु भएकै छैन, मसँग त डेटा नै नहुने भयो। भनेपछि यो चाहिँ मान्छेलाई चिनाउनु नि पर्दो रहेछ भनेर तराई फिसिङ क्याट प्रोजेक्ट भन्ने एउटा चिनाउनको लागि एउटा फेसबुक पेज सुरु गरेको थिएँ मैले होइन, एउटा भलिन्टियरीली। र 2020मा जब मेरो पिएचडीको चाहिँ स्वीकृति भयो युनिभर्सिटीबाट, त्यो बेलामा त्यस पछाडि पनि त्यसको 1-1.5 वर्षसम्म पनि कतिपय जो यही क्षेत्रको हुनुहुन्थ्यो, म बाहिरको भन्दिनँ होइन, वाइल्ड लाइफ सेक्टरमै दशौँ वर्ष काम गरिसक्नु भएको जसलाई विज्ञ मानिन्छ उहाँहरूले पनि रमाले फिसिङ क्याटमा पिएचडी गर्ने भनेर मात्रै फिसिङ क्याट हुन्छ भन्ने थाहा भएको भन्नुहुन्थ्यो क्या। र एकदमै रेयर स्पेसिस हो यो चाहिँ, नेपाल लगायत अरू 8वटा देशमा मात्रै पाइन्छ होइन। र यो दक्षिण एसिया, पूर्वी दक्षिण एसिया र दक्षिण एसियाका 8वटा मुलुकमा मात्रै पाइने एकदम ह्याबिट्याट स्पेसलिस्ट स्पेसिस हो। र यसलाई जोगाउन चाहिँ एकदमै आवश्यक छ। यसको इकोलोजिकल रोल चाहिँ एकदमै धेरै छ होइन, म त्यसमा धेरै जान चाहिनँ। तर के भयो भने त्यसरी कुरा गर्दै त्यसरी काम गर्दै आउँदा मैले मास्टर्सको 2टा पेपर पब्लिस गरेँ, बिचमा प्रोजेक्ट गरेँ, त्यसको पनि पब्लिकेसन आयो, पिएचडी गरेँ पब्लिकेसन आयो, अहिले फिसिङ क्याटमा डजन पब्लिकेसन्स छ होइन। र यहाँ चाहिँ हाम्रो कमल भगत सर हुनुहुन्छ, मैले सम्झिन्छु उहाँलाई, उहाँले पार्ट 2 निकालौँ न भन्नुभएको थियो होइन। भर्खरै मेरो पिएचडी सुरु हुँदाखेरि हाम्रो एउटा चाहिँ आवाज टेलिभिजनबाट खिचिरहन यो एउटा सौभाग्य जुरेको रहेछ र त्यो प्रोग्राम पछाडि गरौँ न भन्नुहुन्थ्यो। त्यति बेलासम्म धेरै नै इन्फर्मेसन कम थियो क्या, र अहिले चाहिँ धेरै आएको छ र विश्वमा नै अहिलेसम्म नभएको रिसर्च भनौँ न, एकैचोटि 11वटालाई सेटेलाइट कलर एउटै ठाउँमा गरेर चाहिँ जुन डेटा जुन एउटा पियर रिभ्यू जर्नलमा पब्लिस भएको छ त्यो चाहिँ एउटा एकाडेमिक लाइनको लागि चाहिँ एकदम ठुलो सफलता हो होइन। र अब अहिले चाहिँ मलाई प्राउड गर्ने कुरा त्यति नै हो क्या, जस्तो कि मेरो नाम खोज्दा अथवा फिसिङ क्याट नेपाल खोज्दाखेरि जुन पब्लिकेसनहरू आउँछन् त्यो छ। त्यो भन्न खोजेको के भने एकाडेमिकहरूले मैले जसरी नै जति एकाडेमिकहरू हुनुहुन्छ उहाँहरूले चाहिँ आफ्नो क्षेत्रमा काम गरेर चाहिँ विश्वलाई चिनाउनुहुन्छ देश होइन। र एकाडेमिकहरूलाई कसले सहयोग गरिरहनु भएको छ भने यहाँ दाईहरू जस्तै हुनुहुन्छ, सरहरू हुनुहुन्छ होइन। र म के मानेमा पनि भाग्यमानी छु भने ज्ञानिकामा चाहिँ मलाई पढाउने प्रोफेसर डाक्टर मुकेश चालिसे, मलाई उहाँले मास्टर्समा पढाउनु भएको थियो, हुनुहुन्छ र मलाई फिल्डमा सिकाउने दाईहरू पनि हुनुहुन्छ होइन। त्यो हिसाबले गर्दा नि म आफूलाई एकदमै भाग्यमानी ठान्छु र दधी सरले यो किताब ल्याइदिनु भएको छ है। यसरी चाहिँ अरूको पनि आओस् हामीलाई चाहिँ, किनभने अघि हाम्रो जज साहबले भन्नुभयो म त मरेर जान्थेँ, खरानी हुन्थेँ, उठ्थेँ होइन, तर के भने जुन सेयर गरियो, सेयर गरेपछि डकुमेन्टेड भएर बस्छ। डकुमेन्टेड हुनु एकदमै इम्पोर्टेन्ट कुरा हो होइन। र हामी एकाडेमिक मान्छेहरूले चाहिँ जुन डकुमेन्टेड गर्छौँ, अर्को 100, 200 वर्ष, 300 वर्षपछि पनि साइटेसन भइरहेको छ कि नेपालमा यतिवटा फिसिङ क्याट छ अथवा यो ठाउँमा छ, यसरी छ, नेपालको फिसिङ क्याटले यति क्षेत्रफल ओगटेको छ भन्ने कुराहरू त अब भोलिको दिनमा 200, 300, हामीले पनि 200-400 वर्ष अगाडिका लिटरेचर साइट गरिरहेछौँ नि त। भनेपछि त्यो रहने कुरा हो, त्यो पछि पछिसम्म रहने कुरा हो र हामी सबैले गर्व गर्ने कुरा हो र यसमा चाहिँ सबैको साथ हुन्छ, एक्लैले सम्भव पनि हुँदैन। मैले फेरि भने राम्रा मान्छेहरू धेरै जोडिनु भएको छ मसँग, मलाई सहयोग गर्नेहरू धेरै हुनुहुन्छ, तर नराम्राको धेरै लेखिँदो रहेछ, सम्झिँदो रहेछ, दुःखलाई धेरै सम्झिँदो रहेछ सुखलाई भन्दा। तर परेको बेलामा चाहिँ यो कसले साथ दिएको थियो ठ्याक्क सम्झिने चाहिँ उहाँहरू नै हुनुहुन्छ के। त्यो भएर यति भन्दै चाहिँ म सबैजनालाई सुनिदिनु भयो, धेरै धेरै धन्यवाद है भन्दै बिदा हुन्छु। हस्, thank you.